नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी विशेष समयमा मजदुरका बारेमा कुरा गर्दैछौँ। विश्वमा 3.5 बिलियन अर्थात् 3.5 अरब मजदुरहरू क्रियाशील छन्। मजदुरहरू आफ्नो ठाउँमा आफ्ना विभिन्न पेसामा काम गर्छन् र नेपालमा मात्रै 1 करोड 20 लाख मजदुरहरू छन्। भारतमा मात्रै करिब 25 लाख मजदुर छन्। मजदुरहरूले नै देश बनाएको हुन्छ। हरेक ठाउँमा मजदुरहरू हुन्छन्। आज ती मजदुरको अवस्था कस्तो छ? किनकि 135औँ श्रमिक दिवस मनाइरहँदा यस्ता विषयहरू पनि उठिरहेका छन्। हामीले नेपालमा पनि यो दिवस विभिन्न कार्यक्रम गरेर मनाएका छौँ। नेपालमा राजनीतिक दलका नेतादेखि लिएर अन्य विभिन्न सङ्गठनका नेताहरूले मजदुर दिवसका दिन मजदुर दिवस मनाइरहँदा मजदुरका बारेमा निकै महत्त्वका साथ कुरा पनि गर्ने गर्छन्। तर साँच्चै मजदुरका पक्षमा राजनीतिज्ञ, प्रशासक, नेतृत्वकर्ता छन् त? उनीहरू गम्भीर भएर लागेका छन् त? यिनै विषयमा पनि केन्द्रित भएर आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्छ एकीकृत ट्रेड युनियन महासङ्घका आइसिटिओका अध्यक्ष बिष्णु लम्साल, जो 3 दशक अगाडिदेखि मजदुरको हक, हित, अधिकारका लागि क्रियाशील हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
हामीले 135औँ श्रमिक दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरेर मनाएका छौँ। यो वर्ष पनि यो मजदुरहरूको त्यो दिवसका बेला मात्रै केन्द्रित भएर बढी कुरा गरिन्छ कि मजदुरहरूका विषयमा अरू बेला पनि गरिन्छ?
होइन, अब ट्रेड युनियन भनेकै मजदुरको हकहितका लागि काम गर्नका लागि बनेको चाहिँ संस्थाहरू हुन् र उनीहरूले बाह्रै महिना मजदुरहरूकै कुरा गर्नुपर्छ, मजदुरहरूकै हितका लागि काम गर्नुपर्छ। र हाम्रा सन्दर्भमा कुरो गर्नुहुन्छ भने हामी बाह्रै महिना श्रमिकका कुरा गर्छौँ, उहाँहरूको अधिकारका कुरा गर्छौँ, उहाँहरूको अधिकार रक्षाका कुरा गर्छौँ। त्यसैले गर्दा मे दिवसमा मात्रै होइन, अरू सन्दर्भमा पनि हामी यो काम गर्ने गरिरहेछौँ।
श्रमिकहरूले त्यो अनुसारको आफ्नो अधिकार पाउन सकेका छन् त?
यस्तो छ, श्रमिकहरूको समग्रमा अवस्था हेर्ने हो भने तात्विक फरक त छैन, तर विगत 30 वर्षलाई यदि निहालेर हेर्नुहुन्छ भने 2046 साल पछाडि जब परिवर्तन भयो त्यस पछाडि दुईवटा ऐनहरू जारी भए, 48 सालमा श्रम ऐन र 2049 सालमा ट्रेड ऐन चाहिँ जारी भइसके पछाडि तुलनात्मक रूपमा मजदुरहरूले धेरै अधिकारहरू प्राप्त गरे सामूहिक सौदाबाजी मार्फत। श्रम कानुनले चाहिँ सामूहिक सौदाबाजी गर्ने चाहिँ अधिकार दिएको छ। त्यो अधिकारको प्रयोग गरेर चाहिँ श्रमिकहरूले धेरै आफ्ना चाहिँ मुद्दाहरू स्थानीय तहमा चाहिँ उठाएर ती मागहरू पुरा गराए र 30 वर्षसम्म चाहिँ श्रम बजारमा एउटा विवाद कायम रहिरह्यो। मालिकहरूले अथवा रोजगारदाताहरूले के भने भने यो श्रम ऐन 48 सालमा बनेको श्रम ऐन चाहिँ मजदुर मैत्री भयो, लगानी मैत्री भएन भनेर चाहिँ उहाँहरूले त्यो चाहिँ कुरो उठाइरहनु भयो। र चाहिँ श्रमिकहरूले के भने भने श्रम ऐनले तोकेको न्यूनतम कुरा लिनका लागि पनि हडताल गर्नुपर्ने, लडाइँ झगडा गर्नुपर्ने अवस्था चाहिँ नि हुन भएन। कसरी यो श्रमिक मैत्री चाहिँ नि कानुन हो भन्नुहुन्छ तपाईँहरू? सामान्य ऐनले तोकेको अधिकार सम्बन्धी चाहिँ नि विषय लिनका लागि त यत्रो लडाइँ झगडा गर्नुपर्छ, त्यो अटोमेटिक लागू हुनुपर्ने हो। तपाईँहरू चाहिँ हामीलाई मजदुर मैत्री भयो भन्नुहुन्छ, हामीले हेर्दा यो लगानी मैत्री भयो चाहिँ देख्छौँ भनेर भन्यौँ। र यो बहस धेरै चलिसके पछाडि हामीले के सोच्यौँ भने 74 सालभन्दा पहिलादेखि सुरु गरेर यो ऐनमा संशोधन गरौँ, लगानी मैत्री वातावरण कसरी बन्छ त्यसमा पनि छलफल गरौँ, त्यस पछाडि चाहिँ मजदुर मैत्री पनि कसरी बन्छ छलफल गरौँ भनेर अनि त्यस पछाडि हामीले लामो छलफल गरेर 15 वर्ष लगाएर चाहिँ छलफल गरेर दुईवटा ऐन 74 सालमा चाहिँ जारी गरायौँ, एउटा श्रम ऐन, अर्को चाहिँ सामूहिक सुरक्षा ऐन। श्रम ऐनमा चाहिँ हामीले लगानी मैत्री वातावरण बनाउनको लागि एउटा दफाको चाहिँ व्यवस्था गऱ्यौँ, श्रम लचकता चाहिँ अपनायौँ। भनेको मतलब पहिलाको ऐनमा के थियो भन्दा कुनै चाहिँ कम्पनीका 1000 मान्छे काम गर्छन्, त्यो 1000 मान्छे कटौती गर्नु पऱ्यो भने ट्रेड युनियनसित स्वीकृति लिनुपर्ने चाहिँ अवस्था थियो। स्थानीय आफ्नै युनियनसँग चाहिँ उनीहरूको कम्पनीभित्र भएको युनियनसित स्वीकृति लिनुपर्ने अवस्था थियो। त्यो श्रम ऐन 2074 हामीले के भन्यौँ भने यदि तिमीले चाहिँ कटौती गर्नका लागि पहिला स्वीकृति लिनुपर्ने थियो भने त्यो चाहिँ व्यवस्थामा हामी फ्लेक्सिबल हुन्छौँ भनेर भन्यौँ र त्यो व्यवस्था हामीले हटाइदियौँ र लगानी मैत्री वातावरण सुनिश्चित गऱ्यौँ।
त्यस पछाडि चाहिँ साई सुरक्षा ऐन पनि ल्यायौँ। भनेको मतलब यदि उनीहरूले चाहिँ नि श्रमिकहरूलाई कुनै पनि बेला फायर गर्न सक्ने अवस्था चाहिँ बनाउन चाहन्छन् भने हामीले पनि उनीहरूको साई सुरक्षा ग्यारेन्टी गर्नु पर्यो। उनीहरू चाहिँ चाहे 4 दिन काम गरून् चाहे 4 वर्ष काम गरून्, कम्तीमा साई सुरक्षामा चाहिँ जोडियो भने त्यसबाट उनीहरूले बेनिफिट पाउँछन् भनेर हामीले चाहिँ त्यो दुईवटा ऐन जारी गरिसके पछाडि अहिले चाहिँ अब श्रमिकहरूले तुलनात्मक रूपमा अब सेक्युरिटी, रोजगारी सेक्युरिटीमा चाहिँ अलिक थ्रेट भएको छ, तर चाहिँ अधिकार पाउने सन्दर्भमा चाहिँ यदि यसलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने भने, साई सुरक्षा ऐन ठिक ढङ्गले कार्यान्वयन भयो भने चाहिँ मजदुरहरूले यसबाट धेरै लाभ प्राप्त गर्न सक्छन् भन्ने हाम्रो विश्वास छ।
जस्तो मजदुरहरू काम गर्छन्, इमान्दार भएर काम गर्छन्, बिहानदेखि साँझसम्म 8 घन्टा मात्रै होइन, कहिलेकाहीँ 10-12 घन्टा 14 घन्टा पनि काम गर्छन्।
हजुर, गर्छन्।
काम गरुन्जेल नेतृत्वलाई मन परुन्जेल त्यो मजदुर ठिकै भन्ने लाग्छ।
हजुर,
जब केही कुरा मात्र सानो कुरामा चित्त बुझ्दैन त्यो बेला त्यो नेतृत्वले त्यो मजदुरलाई मजदुरको रूपमा हेर्दैन, बेग्लै ढङ्गले हेर्छ।
हजुर, हजुर,
यो मेरो कम्पनीका लागि, यो उद्योगका लागि ठिक भएन भन्ने किसिमले त्यस्तो त्यो एकदम बायस तत्काल हुने अवस्था पनि धेरै उद्योगहरूमा देखिन्छ नि।
हजुर।
त्यसका लागि के गर्ने?
यस्तो छ, अब यो एउटा कुरो बुझ्न सक्नु भएन उहाँहरूले भन्ने मलाई लाग्छ। अहिले पहिलाको तुलनामा त धेरै नै बुझ्नु भएको छ। श्रम लगानी गर्ने र पुँजी लगानी गर्ने दुईवटा पार्टनर हुन् भन्ने चाहिँ नि कुरो चाहिँ पहिला बुझ्न जरुरी हुन्छ। रोजगारदाताहरूले के ठान्नुहुन्छ भने हामीले पैसा लगानी गरेका छौँ, अरबौँ लगानी गरेका छौँ, त्यसैले गर्दा हामीले भनेअनुसार हुनुपर्छ, यिनीहरू चाहिँ हाम्रा दास हुन्, जतिखेर पनि जे पनि चाहिँ मान्न तयार हुनुपर्छ भन्ने जुन मानसिकता छ त्यो मानसिकता नत्यागुन्जेलसम्म चाहिँ यस्ता समस्याहरू रहन्छन्। तर तुलनात्मक रूपमा हिजोको तुलनामा अहिले चाहिँ नि त्यो भावनाको विकास अलिक बढी भएको छ। किन भन्दा यदि पुँजी मात्रै लगानी गरेर चाहिँ हामीले अगाडि बढ्न खोज्यौँ, मजदुरहरूलाई चाहिँ अब दमन गरेर अगाडि बढ्न खोज्यौँ भने हामीले चाहिँ नि बेनिफिट लिन सक्दैनौँ भन्ने कुरो चाहिँ अहिले बुझ्नु भएको छ। किन भन्दा पुँजी लगानी गरेर मात्रै हुँदैन, श्रम पनि लगानी गरे पछाडि मात्रै त्यहाँ उत्पादन हुन्छ र मुनाफा हुने हो, होइन? अरबौँ लगानी गरेर यदि श्रमिकले श्रम लगानी गरेन भने त त्यसबाट कुनै मुनाफा हुने चाहिँ सम्भावना छैन।
एउटा श्रम लगानी नगरी केही पनि हुँदैन। अर्को जो मजदुर हुन्छ, मजदुरको पनि हाकिम हुन्छ नि त्यहाँ।
हजुर,
म हाकिम भएँ, मैले भनेपछि जे पनि हुन्छ, म त यहाँको त हाकिम पो त, म मजदुर मात्रै हो र, तिमीहरूलाई पनि जे पनि गर्न सक्छु म यहाँ, मैले परिवर्तन पनि गर्न सक्छु, म आएपछि जे पनि हुन्छ भन्ने त्यो एउटा कुरा बढी गर्ने के, कामभन्दा कुरा बढी गर्ने र मजदुरलाई पेल्ने, त्यस्तो पनि अधिकांश उद्योग कम्पनीमा देखिन्छ।
हजुर, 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 हजुर,
त्यो मजदुरहरूले राख्ने गुनासो वास्तवमा साना साना कुरा हुन सक्छन्।
हजुर, हजुर, हजुर,
उनीहरूले समयमा आफ्नो श्रमको मूल्य नपाउने, त्यो श्रमको कदर नहुने, ती मजदुरहरूले यो मजदुर दिवसका सन्दर्भमा हामीले मजदुर दिवस मनाइरहँदा
हजुर, हजुर,
त्यो कुरो उनको फिल भइरहेको हुन्छ नि, यहाँ गएर भाषण त उसले गरेको छ, तर मैले भोगेको पीडा, मैले 8 घन्टा 10 घन्टा 18 घन्टा काम गर्छु, तर मेरो मूल्य भन्ने छैन।
हजुर,
त्यो समयमा उसले परिश्रमको मूल्य पनि पाउँदैन, समयमा उसले अब त्यो जे पाउनुपर्ने हो नि उसको अधि सुविधाहरू पाउनुपर्ने त्यो पनि पाएको छैन, तर कुरा चाहिँ ठुलो गर्छ भन्ने अधिकांश मजदुरहरूको त भनाइ सुनिन्छ।
अधिकार सुविधाहरू। हजुर,
तपाईँहरूले त अब त्यसै क्षेत्रमा खेल्नु भएको छ।
हजुर,
यस्ता यस्ता तलदेखि माथिसम्म मजदुरहरूको हक हित अधिकारका लागि गर्नुपर्छ कि
यस्तो छ अब।
अलि व्यवहारिक रूपमा जाँदाखेरि के
हजुर, यस्तो छ।
हामी कुरा गरेर ठुलो कुरा गरेर पनि भएन, ऐन बनाएर पनि मात्र भएन, ऐन कार्यान्वयन पनि हुनु पर्यो।
हजुर, एकदम सही भन्नुभयो।
हजुर,
यो तल तल प्रतिष्ठानहरूमा, उद्योगहरूमा काम गर्ने कार्यथलोहरूमा जति पनि समस्या छन्, कम्पनी अब अनौपचारिक क्षेत्रका चाहिँ इकाइहरू जहाँ पनि चाहिँ समस्या छन्, त्यसलाई समाधान गर्नका लागि एउटा त श्रम सम्बन्ध परिषद भनेर चाहिँ प्रतिष्ठान स्तरमै चाहिँ निर्माण गर्ने व्यवस्था ऐनले गरेको छ।
उद्योग कम्पनी
जति पनि समस्याहरू छन् त्यही भित्रबाट सल्टाउने र त्योभन्दा बढी अब समस्या नै दुई खालका हुन्छन्। एउटा समस्या के हुन्छ भन्दा कानुनले तोकेका, सम्झौता गरेका, अब सहमति गरेका कुराहरू कार्यान्वयन नहुने एउटा समस्या हुन्छ।
अर्को चाहिँ नि नियतको, एटिच्युडको समस्या हुन्छ। तपाईँले जुन उठाउनु भयो नि, अब म हाकिम हुँ, म म्यानेजर हुँ, यी मजदुरहरूले मैले भने मान्नुपर्छ, यिनीहरूले चाहिँ दायाँ गर्न मिल्दैन, यिनीहरू चाहिँ यहाँ दासका रूपमा काम गर्नुपर्छ भन्ने जुन मानसिकता छ, दुई खालको समस्या भयो।
ऊ आफू पनि मजदुर हो भन्ने कुरो बिर्सिन्छ उसले।
उसले बिर्सिन्छ होइन, त्यहाँ दुई खालका समस्या हुन्छन्। त्यसैले गर्दा एटिच्युडको समस्या त्यो चाहिँ अब कुनै नियम कानुनले चाहिँ नियमन गर्ने भन्दा पनि चाहिँ व्यवहारले परिवर्तन गर्ने कुरा हो होइन। उनलाई चाहिँ त्यो कुरो आपसी समझदारीबाट चाहिँ सल्टाउने कुरा हो। यदि ज्यादै गरे भने त्यसमा पनि कानुनी रूपमा उनलाई दण्ड जरिवाना गर्ने व्यवस्था छ। त्यो धेरै ठुलो समस्या चाहिँ होइन। तर मूल अहिलेको समस्या चाहिँ के छ श्रम बजारमा भने गरेका सम्झौताहरू कार्यान्वयन नहुने, ऐन कानुनले तोकेका कुराहरू चाहिँ लागू नहुने, सरकारले निर्देशन गरेका कुरा लागू नहुने, सरकारले तोकेका चाहिँ त्रिपक्षीय ढङ्गले तोकेका न्यूनतम वेतनहरू चाहिँ कार्यान्वयन नहुने अहिलेका चाहिँ मूल समस्या हुन्। ती समस्या समाधान गर्नका लागि पनि हामीले एउटा 74 सालमा बनेको चाहिँ ऐनमा के गर्यौँ भने श्रम निरीक्षण प्रणालीको व्यवस्था गर्नुपर्छ भनेर भन्यौँ र कानुनमा त्यो व्यवस्था पनि गरायौँ। त्यो श्रम निरीक्षण प्रणाली भनेको चाहिँ के भन्दा कुनै पनि चाहिँ समस्या कुनै पनि कम्पनीमा आयो भने अब त्यहाँ समस्या हुन्छ, कहिलेकाहीँ मजदुरको कारणले नै समस्या आउला, कहिलेकाहीँ मालिकका अथवा रोजगारदाताका कारणले चाहिँ समस्या आउला। समस्या आए पछाडि तत्काल त्यसको सम्बोधन हुनुपर्छ भन्ने मान्यता राखेर हामीले चाहिँ श्रम निरीक्षण प्रणालीको व्यवस्था राख्यौँ। त्यो भनेको समस्या आएपछि त्यहाँ के भयो तत्काल गएर छानबिन गर्ने, गलत गर्ने पक्षलाई चाहिँ दण्डित गर्ने होइन, अब राम्रो गर्ने पक्षलाई चाहिँ पुरस्कृत गर्ने र तत्काल चाहिँ समस्या समाधान गर्ने, निरूपण गर्ने भनेर चाहिँ त्यो श्रम निरीक्षण प्रणालीको प्रावधान राखियो श्रम ऐनमा। अहिले 7 वर्ष बित्यो, प्रावधान मात्रै राखेर हुँदैन नि, आफैमा त ऐन त चाहिँ कार्यान्वयन हुँदैन। त्यसको लागि चाहिँ नि मेकानिजम बनाउनु पर्थ्यो। श्रम निरीक्षण गर्ने भने पछाडि पहिलो त श्रम निरीक्षक चाहियो। अहिले हाम्रो कानुनमा के छ भन्दा कारखाना निरीक्षक राख्ने चलन छ, जाने कम्पनीमा बोइलर चेक गर्ने फर्केर आउने चाहिँ चलन छ। श्रम निरीक्षण भने चाहिँ यस्तै ऐन कानुनहरू भएका सम्झौताहरू, सहमतिहरू होइन, सरकारका निर्देशनहरू, श्रम कार्यालयका निर्देशनहरू, अदालतका चाहिँ आदेशहरू कार्यान्वयन भएको छैन, समय भयो कि भएन भनेर चाहिँ हेर्नका लागि श्रम निरीक्षण प्रणाली राख्न खोजियो। त्यसमा श्रम इन्सपेक्टरहरू, श्रम निरीक्षकहरू चाहियो, त्यसको लागि आवश्यक पूर्वाधार, भौतिक पूर्वाधारहरू बनाउनु पर्यो। त्योतर्फ चाहिँ राज्यले अहिले पनि ध्यान दिएको छैन, सरकारले ध्यान दिएको छैन। हाम्रो भनाइ के भन्दा ती कुराहरूमा चाहिँ छिटो ध्यान दिएर श्रम निरीक्षण प्रणालीलाई प्रभावकारी कार्यान्वयन गर्नका लागि अगाडि बढ्नुपर्छ भनेर चाहिँ हामीले दबाब दिइरहेछौँ। यसै सन्दर्भमा हामीले अस्ति मेडेको 2 दिन अगाडि श्रम मन्त्रीलाई चाहिँ भेटेर यी सबै समस्याहरू चाहिँ समेटेर चाहिँ ज्ञापन पत्र बुझाएका छौँ। र हामीले के भनेका छौँ भने यदि तपाईँहरूले यो समाधान गर्नु भएन यी समस्याहरू भने हामी चाहिँ आन्दोलनमा जान्छौँ भनेर पनि उहाँहरूलाई भनेका छौँ। र हामीले निरन्तर यी कुराहरू उठाइरहेछौँ, वर्षौँदेखि उठाइरहेछौँ र चाहिँ अहिलेसम्म अब सोचे ढङ्गले चाहिँ अगाडि बढ्न सक्यो।
त्यही त श्रमिकको नेतृत्व पनि गरेका हुन्छन्, मजदुरै भएर काम गरेको हुन्छ हिजो, त्यो मान्छे नेता हुन्छ, नेता भएर प्रधानमन्त्री हुन्छ, मन्त्री हुन्छ, तर त्यो ठाउँमा पुगेपछि उसले त्यो सम्झिँदैन।
हजुर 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 हजुर
व्यवहारमा त्यस्तो देखिरहेछ नि।
हजुर हो, एकदम यस्तो छ। चरित्र चाहिँ कस्तो छ भने राजनीतिक दलका नेताहरूको सन्दर्भमा अथवा मन्त्री हुने, प्रधानमन्त्री हुने मान्छेहरूको अब मनमोहन अधिकारी बाहेक अरू सबैको पछिल्लो चरण के देखिन्छ भन्दा सत्ताभन्दा बाहिर हुँदा मजदुरका कुरा गर्ने, श्रमिकका कुरा गर्ने होइन, मजदुर पक्षीय कुरा गर्ने, सत्तामा गइसके पछाडि चाहिँ नि एकपक्षीय हुने चाहिँ नि खालको अथवा पुँजी पक्षीय चरित्र बोक्ने खालको चाहिँ अवस्था छ होइन। यद्यपि पार्टीमा हुन्जेल उनीहरू श्रमिकका कुरा गर्छन्, साझा कुरा गर्छन्, सत्तामा गए पछाडि उनीहरू साझा मान्छे बन्नुपर्ने बाध्यता पनि होला, श्रमिकका मात्रै कुरा सुन्न के अरे सुनेर पनि नहुने होला, दुवै पक्षको कुरा सुन्नुपर्ने होला, त्यो त उहाँहरूको बाध्यता होला। तर श्रमिकका पक्षमा काम गर्छु भन्ने पार्टीहरूले सत्तामा पुगिसके पछाडि नै श्रमिकको हित हुने गरी चाहिँ नियम कानुन बनाउने, ऐन कानुन बनाउने कुरोमा चाहिँ सोच्नुपर्छ। ठिक छ, उहाँहरूको बाध्यता अब सन्तुलन चाहिँ मिलाउनु पर्ने होला, तर एक पक्षीय भइदिनुहुन्छ। ठाउँमा पुगिसके पछाडि चाहिँ आफ्नो चरित्रमा उहाँहरूले परिवर्तन ल्याउनुहुन्छ होइन। अहिले हाम्रो चाहिँ आरोपै चाहिँ नि यद्यपि टेउनलाई पनि चाहिँ के अब म टेउनको चाहिँ नि अध्यक्ष हुँ होइन, एउटा टेउनको। अहिले हामीले चाहिँ नि आरोप चाहिँ टेउनकै नेताहरूलाई, पुराना भनेका टेउनहरूलाई लगाउने आरोपै के हो भन्दा अहिले ट्रेड युनियनको चरित्र पनि फेरियो। ट्रेड युनियनको चरित्र चाहिँ पुँजी पक्षीय भयो, उहाँहरूको चरित्र मजदुर पक्षीय हुनुपर्थ्यो, मजदुरको हितमा चाहिँ बढी चाहिँ काम गर्नु पर्थ्यो। तर अहिले पछिल्लो काल आएर पुराना भनेका ट्रेड युनियनहरूमा चाहिँ पनि चरित्रमा परिवर्तन आयो। उहाँहरू चाहिँ पुँजीपतिका चाहिँ पक्ष पोषण गर्ने सत्ता चरित्र भयो, विकास भयो।
पूँजीवादी चरित्रको विकास भयो,
अनि अर्को चाहिँ येल्लो युनियनिजमको पनि विकास भयो होइन, भनेको चाहिँ चाकरी गर्ने युनियनको रूपमा चाहिँ आफूलाई चाहिँ विकास गर्ने। जस्तो उदाहरणको लागि एउटा कुनै युनियनले केपी बा I love you भनेर चाहिँ ठुल्ठुला होर्डिङ बोर्ड चाहिँ बनायो, कार्यक्रमहरूमा चाहिँ प्ले कार्ड चाहिँ देखाउन थाल्यो भने त्यो चाहिँ सत्ताको चाकरी गरे हो नि, त्यो एउटा ट्रेड युनियनले चाहिँ गरे हो, त्यो चाहिँ एउटा ट्रेड युनियनलाई गर्न सुहाउने होइन, त्यो त येल्लो युनियनिजमको चाहिँ अब एउटा नमुना हो।
पावरको चाकडी गरे भयो।
त्यसै गरी रोजगारदाताको चाकरी गर्ने, श्रमिकहरू समस्यामा छन्, त्यहाँ गएर मलमपट्टि लाउनुको साटो रोजगारदातासँग गएर मिलेर चाहिँ नि आफ्नो चाहिँ नि मलमपट्टि लाउने काम जुन गरिन्छ त्यो भनेको चाहिँ एकदम गलत कुरो हो। अहिले श्रम बजारमा त्यो पनि एउटा विकृति देखा परेको छ, त्यो हाम्रो चुनौती हो। यसलाई चाहिँ हामीले चाहिँ ती गलत बाटोमा हिँड्न लागेको चाहिँ ट्रेड युनियनहरूलाई करेक्सन गर्ने दायित्व पनि हाम्रो भन्ने अहिले हामीले ठानेका छौँ र त्यही मुताबिक चाहिँ यी छलफलहरू हामीले अहिले चलाइ पनि रहेछौँ।
जस्तो कर्मचारीको हक हितका लागि भनेर ट्रेड युनियन त्यहाँ पनि भन्छ, युनियन भन्छ, तर आफ्नो स्वार्थको लागि केन्द्रित हुन्छ।
भन्छ हुन्छ
समग्र कर्मचारीको भन्दा पनि आफ्नो स्वार्थ, आफू कुन पदमा, कुन ठाउँमा, कुन महत्त्वपूर्ण ठाउँमा जाने भन्ने कुरामा केन्द्रित गर्छन् ती युनियनहरू भन्ने छ।
हो
चाहे सरकारी सङ्घ संस्था होस्, चाहे प्राइभेट सङ्घ संस्था होस्, वास्तवमा मजदुरहरूको हक हितका लागि ती ट्रेड युनियनहरू केन्द्रित हुन सकेका छैनन् भन्ने जसरी तपाईँले भन्नुभयो नि, त्यो चाहिँ विकास बढ्दो छ हो।
हजुर हजुर त्यो बढ्दो छ, त्यो अहिले चिन्ताको विषय हो ट्रेड युनियन आन्दोलनका लागि।
ट्रेड युनियन आन्दोलन आफैमा एउटा कुरो विभाजित छ, एकरूपता छैन, अर्को आफैमा भित्रभित्रबाट आफ्नो स्वार्थमा केन्द्रित छन्।
हजुर छैन, केन्द्रित छ।
अब त्यसका लागि त तपाईँ ट्रेड युनियन आन्दोलनमा वास्तवमै मजदुरका पक्षमा वकालत गरेर सङ्घर्ष गरेर हिँडेकाहरूले त सोच्नुपर्ने बेला भएन।
ए त्यही त, अहिले जुन सङ्गठनबाट मैले प्रतिनिधित्व गरिरहेको छु, भर्खरै 2 वर्ष अगाडि हामीले निर्माण गरेका यो सङ्गठन, यिनै विकृतिहरू भएर यिनै विकृतिहरूको चाहिँ विरुद्ध हामीले पटक पटक चाहिँ त्यहीँभित्र सङ्घर्ष गऱ्यौँ, त्यहीँभित्र आवाज उठायौँ, हाम्रो कुराको चाहिँ सुनवाई भएन र चरित्र क्रमशः चाहिँ पुँजी पक्ष बन्दै गयो। हामीले त्यसलाई पनि सुधार्ने चाहिँ प्रयास गऱ्यौँ, त्यो नसकिसके पछाडि हामीले मजदुर पक्षीय आन्दोलनको विकास गर्नुपर्छ भनेर चाहिँ एकीकृत ट्रेड युनियन महासङ्घ भन्ने चाहिँ ट्रेड युनियन महासङ्घ स्थापना गऱ्यौँ र त्यही महासङ्घ मार्फत अहिले चाहिँ हामी काम गरिरहेछौँ र हामीले त्यो चरित्रमा चाहिँ आएको परिवर्तनलाई चाहिँ अहिले मजदुर पक्ष बनाउनका लागि हर पल चाहिँ मेहनत गरिरहेछौँ। तपाईँलाई उदाहरण दिउँ, हिजो अन्य ट्रेड युनियनहरूले चाहिँ नि कतिपय ठाउँमा चाहिँ मजदुरलाई सडकमा छोडेर हिँडेका थिए। पशुपति विकासको कोषमा चाहिँ सयौँ मजदुरहरूलाई सडकमा छोडेर हिँडे, उचाले उचाले। वीर हस्पिटलमा चाहिँ त्यही गरे, ट्रमा सेन्टरमा त्यही गरे, अन्य कतिपय बैङ्क वित्तीय संस्थाहरूमा त्यही गरे। ती ठाउँहरूमा हामीले गएर चाहिँ नि मजदुर पक्षमा उभियौँ, मजदुरको हितमा चाहिँ हामीले काम गऱ्यौँ, धेरै ठाउँमा मुद्दा मामला नि गऱ्यौँ, धेरै मुद्दाहरू अहिले हामीले जितिरहेछौँ र अहिले बिस्तारै चाहिँ मजदुरहरू हामीप्रति चाहिँ आकर्षित हुँदैछन्, हामीप्रति बढी विश्वास गर्दैछन्। अहिले यो एक वर्षभरि त मैले चाहिँ पुरानो भनिएका ट्रेड युनियनहरूबाट, चाहे जिफन्डका कुरा गर्नु, चाहे माओवादी ट्रेड युनियन, अखिल नेपाल ट्रेड युनियन महासङ्घका कुरा गर्नुहोस्, इभन ट्रेड युनियन काङ्ग्रेसका कुरा गर्नुहोस्, ती सबै ठाउँबाट चाहिँ विभिन्न चाहिँ पेसाका चाहिँ श्रमिकहरू ती सङ्गठनहरू छोड्दै हामी कहाँ प्रवेश गरिरहेछन्। यो वर्षभरि त मेरो कामै चाहिँ प्रवेश गराउने भयो। एउटा विश्वास चाहिँ नि हामीप्रति हामीले जगाउँदैछौँ। यो जुन मजदुर पक्ष ट्रेड युनियन आन्दोलनको विकास गर्ने भनेर हामीले जुन ट्रेड युनियन बनाएका छौँ, हामी त्यो बाटोमा छौँ। यद्यपि त्रुटिहरू हामीबाट नि भएको छैनन् म भन्दिनँ, होइन, कमी कमजोरी भयो होला, तर हामी जानी जानी चाहिँ त्यस्ता कमी कमजोरीहरू गर्ने पक्षमा छैनौँ। त्यो कारणले गर्दा हामीले यो चाहिँ गलत ट्र्याकतिर जान लागेको ट्रेड युनियन आन्दोलनलाई ठिक ट्र्याकमा ल्याउनका लागि मेहनत गरिरहेको छौँ।
जस्तो जी फन्डमा तपाईँ लामो समय काम गर्नुभयो, जी फन्ड बनाउनमा तपाईँको ठुलो भूमिका छ। त्यही भएर पछिल्लो निर्वाचनमा जी फन्डमा अध्यक्षमा लड्दाखेरि तपाईँ र अर्को उम्मेदवार बराबरी मत ल्याउनु भयो।
हजुर हजुर हो,
गोलाका कारणले तपाईँ पछाडि पर्नुभयो, गोला प्रथाद्वारा तपाईँ पछाडि पर्नुभयो र तत्कालै यो पार्टी विद्रोह नहुँदै एकीकृत ट्रेड युनियन महासङ्घ बनाउनु भयो।
हजुर हजुर
त्यसैलाई अहिले विस्तार गरेर लैजाँदै हुनुहुन्छ हो।
हजुर हो एकदम।
अहिले कत्रो बनाउनु भयो त्यो संस्थालाई? तपाईँले के प्रवेश पनि गर्ने सबै छन् भन्नुभएको छ नि, कति छन् सदस्य?
हजुर अहिले हाम्रो सदस्य 1.5 लाखभन्दा बढी छन्। अरूले 30 32 35 वर्ष लगाएर चाहिँ 2-3 लाख सदस्य बनाएका छन्। हामीले छोटो अवधिमा 2 वर्षको अवधिमा यो उपलब्धि हासिल गरेका छौँ होइन। हामीले यो चाहिँ मेहनत गरेर चाहिँ नेपालको चाहिँ ट्रेड आन्दोलनको एउटा मूल प्रवाह बनाउने चाहिँ उद्देश्य साथ अगाडि बढेका छौँ र त्यो हामी गर्न सक्छौँ भन्ने विश्वास छ। तपाईँलाई एउटा कुरो भनौँ, हामीले यो ट्रेड युनियन बनाइरहँदा अब कत्रो बन्ला, बनाउन सकिन्छ सकिँदैन, हामीप्रति चाहिँ श्रमिकको आकर्षण हामीले गर्न सक्छौँ कि सक्दैनौँ भन्ने दुविधामा चाहिँ बनाएका थियौँ। तर अहिले हामी चाहिँ नि के कुरा आइसकेका छौँ भने हामी गर्न सक्छौँ भन्ने, हामी दर्ताका हिसाबले 21औँ नम्बरमा दर्ता ट्रेड युनियन हौँ। हाम्रो नेपालमा अहिलेसम्म 23वटा ट्रेड युनियन महासङ्घहरू दर्ता छन्। 23वटा ट्रेड युनियन महासङ्घमध्ये अहिले हामी चौथो नम्बरको ट्रेड युनियन महासङ्घ हौँ होइन। हामी यही गतिले चाहिँ अगाडि बढ्यौँ भने आगामी 4-5 वर्षमा हामी 1 नम्बरको महासङ्घ बन्न सक्छौँ भने विश्वास साथ अगाडि बढेका
एक नम्बरको ट्रेड युनियन महासङ्घ बनाउन सक्नुहुन्छ।
छौँ, सक्छौँ।
जस्तो तपाईँहरू बिचमा पनि छ नि यो संयुक्त ट्रेड युनियन समन्वय केन्द्र के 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 यो के हो? यो दुई तिन थरी बनाउनु भएको छ, यसभित्रको पनि के हो यो?
हजुर, यस्तो छ, संयुक्त ट्रेड युनियन समन्वय केन्द्र भनेर हामीले 15-16 वर्ष अगाडि एउटा सोचका साथ अगाडि एउटा महासङ्घहरूलाई एउटै छाता मुनि चाहिँ गोलबन्द गर्ने गरी संयुक्त ट्रेड युनियन समन्वय केन्द्र भनेर बनायौँ। यसको उद्देश्य के थियो भन्दा कुनै पनि ट्रेड युनियन महासङ्घहरू जेटियुसिसी अथवा जोइन्ट ट्रेड युनियन कोअर्डिनेसन सेन्टरको चाहिँ छाता बाहिर नहोस् अथवा संयुक्त ट्रेड युनियन समन्वय केन्द्रको चाहिँ बाहिर नहोस् र सबैले साझा मुद्दा बोकुन् र चाहिँ साझा मुद्दा ढङ्गले बोकेको मुद्दाले मात्रै चाहिँ हामीले चाहिँ मजदुरहरूको हकहित गर्न सक्छौँ भन्ने उद्देश्यले त्यो जेटियुसिसी निर्माण गरेका थियौँ। 10-15 वर्ष चाहिँ नि भयो त्यो जेटियुसिसी निर्माण गरेको। पछिल्लो काल आएर त्यसले त्यस आफ्नो उद्देश्य मुताबिक काम गर्न सकेन, आफ्नो उद्देश्य अनुरूप चाहिँ काम नगरिकन विचलित भयो अथवा उनीहरूले हिजो हामीले जे उद्देश्य राखेको सबैलाई त्यसो छाताभित्र राख्ने, तर अहिले चाहिँ धेरै मान्छे त्यसको धेरै महासङ्घहरू त्यसको छाता बाहिर चाहिँ पर्न पुगे। उनीहरूले को त्यो जुन अहिले जेटियुसिसी छ, पुरानो जेटियुसिसी, त्यसमा पनि श्रम विभागमा दर्ता भएकै ट्रेड युनियन महासङ्घहरू छन्, त्यही कानुनी हैसियत हो। अर्को जेटियुसिसी हामीले निर्माण गरेका छौँ, त्यो पनि श्रम विभागमै दर्ता भएका ट्रेड युनियन महासङ्घहरू हो, कानुनी हैसियत बराबर हो। तर आदिलाई चाहिँ त्यो जेटियुसिसीभित्र राख्ने, आदिलाई चाहिँ जेटियुसिसी बाहिर राख्ने अथवा सिन्डिकेट लाउने काम भयो। सिन्डिकेट लाउने काम भइसके पछाडि हामीले के भन्यौँ भने यो सिन्डिकेट लाउने काम नगर्नु, सबैलाई एउटा छातामा राख्ने हाम्रो जुन पुरानो उद्देश्य हो त्यही उद्देश्य अनुसार चाहिँ नि अगाडि बढौँ भनेर भन्दा उहाँले सुन्नु भएन। त्यस पछाडि हामीले बाहिर रहेर जेटियुसिसीको छाताभन्दा बाहिर रहेका 7वटा ट्रेड युनियन महासङ्घहरूलाई चाहिँ समेटेर 2 वर्ष अगाडि नयाँ जेटियुसिसी बनायौँ र त्यो कानुनी रूपमा हामी त्यो आधिकारिक हौँ। किन भन्दा उहाँहरूको चाहिँ पुरानो जेटियुसिसीको नाम पनि त्यही हो, हाम्रो पनि त्यही नाम हो, उहाँहरूले प्रयोग गर्ने लोगो पनि त्यही हो, हामीले प्रयोग गर्ने लोगो पनि त्यही हो, उहाँहरूले प्रयोग गर्ने चाहिँ सबै लेटरप्याडदेखि सबै त्यही हो। हामीले चाहिँ यदि आधिकारिक ढङ्गले चाहिँ यो मान्यता प्राप्त नगरे भए त्यसरी चाहिँ अर्काको चाहिँ नि लोगोहरू प्रयोग गर्न पाइँदैन थियो, एउटै नाम राख्न पनि पाइँदैन थियो। आज हामी किन एउटै नाममा चाहिँ नि उहाँलाई चुनौती दिएर अगाडि बढिरहेका छौँ भने उहाँहरू अवैधानिक हुनुहुन्छ, उहाँहरूले चाहिँ नि वैधानिक ढङ्गले बैङ्कका खाताहरू सञ्चालन गर्नुभएको छैन, वैधानिक ढङ्गले वैदेशिक पैसाहरू चाहिँ आर्जन गर्नुभएको छैन, राष्ट्र बैङ्कको नजरबाट त्यो चाहिँ गुज्रिँदैन। त्यसैले गर्दा भनेको पुरानो जेटियुसिसी जहाँ चाहिँ नि पुराना चाहिँ केही दलका चाहिँ ट्रेड युनियनहरू छन्, त्यसको चाहिँ अहिले योगेन्द्र कुँवर भन्ने ट्रेड युनियन काङ्ग्रेसको अध्यक्ष हुनुहुन्छ।
उहाँहरू भनेको हो, कसले नेतृत्व गर्नुभएको छ त्यसको?
र त्यस पछाडि हामीले चाहिँ नयाँ जेटियुसिसी बनायौँ, त्यसको नेतृत्व अहिले मैले नै गरिरहेको छु। र अहिले हामीले मजदुरहरूका साझा मुद्दाहरूमा चाहिँ ज्ञापन पत्र बनाउने, सरकारको ध्यानाकर्षण गराउने, विभिन्न खालका चाहिँ दबाबमूलक कार्यक्रमहरू अगाडि बढाउने चाहिँ योजनाका साथ हामी अघि बढिरहेछौँ।
अहिले मजदुरहरूका साझा मुद्दा मेजर मेजर के हो?
अहिले मजदुरहरूका साझा मुद्दा भनेको एउटा न्यूनतम वेतन चाहिँ सबै ठाउँमा कार्यान्वयन नहुने अहिले समस्या छ, त्यो सबै ठाउँमा चाहिँ कार्यान्वयन गर्नुपर्ने एउटा चाहिँ मुद्दा हो। अर्को महत्त्वपूर्ण मुद्दा भनेको सामाजिक सुरक्षा ऐन कार्यान्वयन गर्नुपर्ने। ऐन त हामीले बनायौँ, तर त्यो चाहिँ ऐन अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। सामाजिक सुरक्षा ऐन मुताबिक सामाजिक सुरक्षा चाहिँ लागू गर्ने ऐन कार्यान्वयन गर्ने चाहिँ दोस्रो चाहिँ नि चुनौती हो।
सामाजिक सुरक्षा ऐन।
तेस्रो चुनौती भनेको यो श्रम निरीक्षण प्रणाली नभएर श्रम बजारमा धेरै ठुलो अस्तव्यस्तता छ र अहिले श्रमिकहरू व्यापक रूपमा कटौती हुँदैछन्।
श्रम ऐनमा एउटा व्यवस्था गरिएको छ श्रम लचकता अपनाउने दफा 145, त्यो लचकताको चाहिँ दफा प्रयोग गरेर अहिले श्रमिकहरूलाई व्यापक कटौती गरिँदैछ। र अहिले हिजो 900 चाहिँ थायी काम गर्ने ठाउँमा अहिले 50जना मान्छे थायी कामदार छन्। त्यस पछाडि चाहिँ 450जना, 900 काम गर्ने ठाउँमा चाहिँ 50जना थायी छन्, 850 चाहिँ अस्थायी छन्, करार छन्, कन्ट्याक्टमा छन्। जबकि त्यो नियमित प्रकारको रोजगारीमा त्यसरी मान्छे राख्न पाइँदैन। अहिले व्यापक रूपमा चाहिँ त्यसरी चाहिँ श्रमिकहरूलाई अनौपचारिक ढङ्गले कन्ट्याक्ट करारमा राख्ने काम भएको छ। त्यसले चाहिँ ट्रेड युनियन आन्दोलनलाई ठुलो धक्का पुर्याउँदैछ। त्यसले ट्रेड युनियनको सदस्यता पनि घट्दैछ। 900 काम गर्ने ठाउँमा चाहिँ 50जना थाईलाई मात्रै तपाईँ त्यहाँ चलाउन सक्नुहुन्छ, अस्थायीमा गएर चलाउनु भने रोजगार तत्काल जाहेर निकालिदिन्छ। त्यसैले गर्दा ट्रेड युनियन आन्दोलनमाथि पनि अहिले थ्रेट छ, मजदुरमाथि त यसै थ्रेट छ। किन भन्दा धेरै मान्छे आउटसोर्सिङ कन्ट्याक्ट करारमा भएपछि उनीहरू सङ्गठित हुन सक्दैनन्, सङ्गठित हुन नसके पछाडि चाहिँ उनीहरू अधिकारबाट वञ्चित हुन्छन्। त्यसैले गर्दा अहिले यो चाहिँ नि अनौपचारिकीकरण चाहिँ र कानुनको कार्यान्वयन, फितलो कानुनको कार्यान्वयन, सामाजिक सुरक्षाको चाहिँ फितलो कार्यान्वयन, यी चाहिँ अहिले ट्रेड युनियन आन्दोलनका मुख्य चुनौती हुन्।
यो अर्को चुनौती ट्रेड युनियन आन्दोलनका पनि फरक फरक छन्। जस्तो निजामती कर्मचारी, शिक्षक क्षेत्रका पनि युनियनहरू छन्, सरकारी निकायमा युनियनहरू छन्।
छन्।
ती सरकारी निकायभित्रका युनियनहरूले त्यहाँको हक अधिकारभन्दा पनि त्यसलाई व्यथिति निम्त्याउने काम गरे भनेर सरकारको मात्रै होइन नागरिकको पनि बुझाइ छ।
हजुर,
त्यो भित्र त्यस्ता ट्रेड युनियन आवश्यक छ कि छैन?
यस्तो छ। अब ट्रेड युनियन चाहिँ आवश्यक छ कि छैन? ट्रेड युनियन त आवश्यक छ होइन।
अनि सरकारी निकायभित्र जसले त्यहाँ दुरुपयोग गरे
अनि दुरुपयोग गरेका छैन भने त्यसलाई त नियमन गर्नु पर्यो, नियन्त्रण गर्नु पर्यो। तर होइन,
त्यो आरोप छ नि त सरकारको, सबैभन्दा बढी दुरुपयोग ट्रेड युनियनले गरे, जसले गर्दाखेरि त्यहाँ खरदारले भन्यो मानेन, ट्रेड युनियन भयो खरदारले भन्यो मानेन भने त्यो सहसचिव सचिव सरुवा हुन्छ।
त्यो होइन, विकृति छन्, त्यो म स्वीकार्छु। तर के छ भन्दा कुनै एउटा मान्छे बिरामी भयो भने त्यसको उपचार गर्ने हो कि त्यसलाई नै चाहिँ मारिदिने हो, मूल कुरो त्यो हो। त्यसैले गर्दा समस्या छन्, समस्या समाधानका उपाय पनि छन्। समाधानका उपायतिर हामी जानु पर्यो, नियमन गर्नु पर्यो, नियन्त्रण गर्नु पर्यो, वैधानिक हिसाबले चाहिँ चलेको छ छैन हेर्न पर्यो। अवैधानिक काम गरिरहेको छ, घुस खान्छ, सरुवा बढुवामा चाहिँ चलखेल गर्छ, यस्ता विकृति छन् भने त्यसलाई चाहिँ नियन्त्रण गर्नु पर्यो। राज्य त अलि यो मामला कडा हुनु पर्यो। तर छ, म त्यो स्वीकार्छु।
त्यो विकृति छ नि,
तर त्यसको मतलब के भन्दा यो मौलिक अधिकार होइन, ट्रेड युनियन खोल्न पाउने चाहिँ जुन मौलिक अधिकार छ, संविधानकै संवैधानिक अधिकार हो, त्यसलाई नै चाहिँ अब कुण्ठित गर्छु भनेर चाहिँ कसैले पनि सोच्न हुँदैन। यो त व्यवस्थापन गर्न नजाने। दक्षिण अफ्रिकामा पुलिसहरूको सङ्गठन छ, ट्रेड युनियन छ होइन। दुनियाँमा चाहिँ नि सबै चाहिँ निजामती चाहिँ कर्मचारीकोदेखि लिएर चाहिँ डाक्टर, इन्जिनियर, पाइलट, प्राध्यापक, शिक्षक सबैको चाहिँ सङ्गठन छ। व्यवस्थित ढङ्गले चलेका छन्, अधिकार पनि प्राप्त गरेका छन्, सन्तुलन लगानी मैत्री वातावरण पनि भित्र्याएका छन्, श्रम सम्बन्ध सन्तुलित पनि बनाएका छन्। अन्त गर्न सक्छन् भने यहाँ गर्न नसक्ने हो, गर्न सकिन्छ। तर के भन्दा यहाँ चाहिँ के छ भन्दा सबै यो कर्मचारीले बिगारे, ट्रेड युनियनले बिगारे भनेर चाहिँ जुन खालको आरोप लगाइन्छ यो गलत हो। हामी चाहिँ सतहमा आएको परिणामलाई हेर्छौँ होइन, भित्री कुरो बुझ्दैनौँ। कहीँ द्वन्द्व हुन्छ र चाहिँ त्यहाँ हडताल भयो भने त्यो दोष चाहिँ सबैभन्दा पहिला मजदुरलाई आउँछ। त्यहाँ हडतालसम्म किन आइपुग्यो, त्योभन्दा पहिलाको पृष्ठभूमि के कारणले चाहिँ नि हडताल भयो भन्ने कुरोतिर हामी जाँदैनौँ होइन। सूर्य नेपाल, सूर्य गार्मेन्ट भन्ने विराटनगरमा बन्द भयो। अहिले पनि हरेक फोरममा मैले सुन्छु, हरेक मान्छेले चाहिँ बौद्धिक भनिएका, विद्वान भनिएका विभिन्न अधिकारकर्मीहरूले चाहिँ नि यही टेलिभिजन अन्तर्वार्ताहरू मैले चाहिँ सुन्ने गर्छु, देख्ने गर्छु, सूर्य गार्मेन्ट ट्रेड युनियनले गर्दा बन्द भयो भन्छ। त्यहाँ हडताल चाहिँ ट्रेड युनियनको कारणले बन्द चाहिँ भयो। त्यहाँभित्र लामो समय सङ्घर्ष चल्यो, लामो दमन भयो, लामो समयसम्म उनीहरूको अधिकार दिएन, पटक पटक शान्तिपूर्ण तरिकाले माग गरे, माग भएन, नभइसके पछाडि अन्तिममा चाहिँ नि विस्फोट भयो, त्यहाँ चाहिँ नि ठुलो द्वन्द्व भयो होइन। अनि त्यस पछाडि चाहिँ नि रोजगारदाताको चाहिँ त्यो नचलाउने इन्ट्रेस्ट, त्यसलाई चाहिँ अन्तैतिर कन्भर्ट गर्ने इन्ट्रेस्ट थियो, त्यो सबै कुरो चाहिँ नि लुकेका कुरा त्यो मान्छेलाई थाहा पाएन होइन। जब अन्तिममा चाहिँ बन्द हुने अवस्था आयो त्यो बेला त अन्तिममा त द्वन्द्व भयो होइन। दमन गरेर केही पनि कुरो नदिए पछाडि अन्तिममा त मान्छे त कानुनी बाटो चाहिँ हडताल रोक्छ, विद्रोह गर्छ नि।
विद्रोह गर्छ।
अनि मान्छे त्यो विद्रोहलाई हेरेर चाहिँ दोष ट्रेड युनियनप्रति थुपार्छ। उसले दशौँ वर्षसम्म सहेको अन्यायतिर चाहिँ मान्छेको ध्यान जाँदैन। निजामती कर्मचारी सन्दर्भमा पनि एकाध चाहिँ नि शिक्षक एकाध मान्छेहरूले चाहिँ नि एकाध फटा मान्छेहरू त्यहाँ पनि होलान्, गलत मान्छे होलान्, खराब मान्छे होलान्, तिनले चाहिँ खेलेको भूमिकालाई लिएर समग्र चाहिँ कर्मचारी तन्त्र नै गलत भन्नु चाहिँ राम्रो हुँदैन।
निजामती कर्मचारी, शिक्षक,
समस्या छन्, समस्यालाई निरूपण गर्न सकिन्छ, त्यो चाहिँ इच्छा शक्ति राज्यले राख्नुपर्छ। तर त्यसको मतलब के चाहिँ होइन भन्दा त्यसलाई प्रतिबन्धै लाउने कुरो चाहिँ त्यो असम्भव पनि छ, सम्भव पनि छैन।
जस्तो यसैमा शिक्षकहरू राजनीतिमा लाग्नुहुन्छ, ट्रेड युनियन, विभिन्न युनियनहरू पार्टीमा लाग्ने बित्तिकै राजनीति भयो, युनियनमा लाग्दा पनि राजनीति भयो।
हजुर हजुर।
अनि राजनीतिमा लागेका कारणले पढाइ भएन, पढाएनन् भनेर सरकारले शिक्षक कुनै पनि युनियन, कुनै पनि ट्रेड युनियन, कुनै पनि सङ्गठनमा लाग्नु हुँदैन भनेर निर्णय गर्यो। त्यसलाई कसरी लिनुभएको छ?
यस्तो छ, तपाईँको चाहिँ पेसागत हक अधिकारको लागि जो पनि सङ्गठित हुन पाउँछ, शिक्षक कर्मचारी होइन, सबैको चाहिँ राइट हो। यदि चाहिँ त्यहाँ फेर ढङ्गले राज्यले सबै कुरो गर्ने भए त मान्छेलाई ट्रेड नै चाहिँदैन नि, फेर त केही पनि हुँदैन होइन। उनीहरू पेसागत हकहितका लागि ट्रेड बनाउने हो, शिक्षक युनियन बनाउने हो, निजामती युनियन बनाउने हो, अन्य युनियन बनाउने हो, उहाँहरूले पेसागत हकहितका लागि काम गर्नु पर्यो, त्यो बाहेक दायाँ बायाँ उहाँहरूले गर्नु भएन। त्यस कारण पेसागत हकहितका लागि चाहिँ तिमीहरू सङ्गठित हुन पाउँदैनौ भन्ने कुरो भन्नु भएन। पेसागत हकहितका लागि बनाएको सङ्गठनलाई राजनीति गरे पनि भन्न भएन होइन। पेसागत हकहितको लागि चाहिँ शिक्षक युनियन बनाएको छ, उसले चाहिँ पार्टीको झन्डा बोकेर चाहिँ नपढाइकन हिँड्छ भने त्यो गलत हो। उसले पढाउनु पनि पर्यो, पर्फेक्ट काम पनि गर्नु पर्यो, राम्रो शिक्षा पनि दिनु पर्यो। शिक्षकले युनियनमा काम गर्ने शिक्षकले बढी चाहिँ कर्तव्य चाहिँ बोध पनि गर्नु पर्यो, पर्फेक्ट काम पनि गर्नु पर्यो, अनि अधिकार खोज्नु पर्यो, पेसागत हक अधिकार।
होइन, पेसागत काम पनि गरिरहेछ, आफ्नो जिम्मेवारी पुरा पनि गरेको छ, तर समयमा उसले आफ्नो सुविधा पाएन। हक अधिकार खोज्दाखेरि सङ्गठित हुन खोजे, सङ्गठित हुन खोज्दाखेरि तिमीहरू गुटबन्दी गर्ने, तिमीहरू एकीकृत हुने, राजनीति गर्ने भन्ने आरोप त चाहे उद्योग होस्, चाहे कम्पनी होस्, चाहे शिक्षक सङ्गठन हुन्, चाहे कुनै पनि कर्मचारी सङ्गठनहरू, त्यस्तोमा हुँदाखेरि त्यो मजदुरले पाउने त्यो सुविधा भन्दा पनि रोजगारदाताकोतिर बढी ध्यान केन्द्रित हुने सरकारको त सोचाइ पनि त हुने गरेको छ नि।
राजनीति गर्ने
सरकारले त्यतातिर हेर्ने गरेको, श्रमिकको हकका बारेमा धेरै ध्यान केन्द्रित नगर्ने गरेको पनि पाइन्छ।
छ। होइन, त्यही त, यो अहिलेसम्म हाम्रो चाहिँ राज्यको सरकारको चाहिँ दृष्टिकोणै गलत छ। यो वर्ग चाहिँ उत्थान नगरी श्रमिक वर्ग, अहिले तपाईँले 1 करोड 20 लाख जुन तथ्याङ्क राख्नुभयो होइन, त्यसमा चाहिँ नि गिटी कुट्ने चाहिँ मजदुरदेखि लिएर प्लेन उडाउने पाइलटसम्म होइन, कारखानामा काम गर्ने श्रमिकदेखि लिएर चाहिँ नि कलम चलाउने शिक्षकसम्म, प्राध्यापकसम्म सबै पर्छन्, कृषि श्रमिकदेखि लिएर सबै चाहिँ क्षेत्रमा पर्छन्। अनि राज्यले यो 1 करोड 20 लाख र झन्डै जनसङ्ख्याको आधा 40% चाहिँ जनसङ्ख्या, यसलाई गरिबीको रेखा मुनि राखेर, यसलाई दमन गरेर, यसलाई एक्सप्लोइट गरेर के चाहिँ नि विकास गर्छ, के चाहिँ हासिल गर्छ?
ती मजदुर बिना त मुलुकको पनि विकास हुँदैन, विश्वकै पनि विकास हुँदैन।
यो वर्गको उत्थान हुँदैन, हुँदैन। त्यसमा
कतार बालुवाको मरुभूमि होइन, आज के भयो?
हो नि, हो
ती मजदुरले जहाँ नेपालीको कण कणमा पसिनाले त्यो बनेको छ, नेपाल पनि जति बनेको छ त्यो त लगानी गर्ने एउटा पक्ष छ, तर काम गर्ने त मजदुर नै हो।
बनेको छ, मजदुर हो।
समग्रमा भन्नुपर्दाखेरि हामी कहाँ 1 करोड 20 लाख करिब मजदुर छन्।
हजुर,
ती 1 करोड 20 लाख मजदुरको अवस्था संक्षेपमा भन्नुपर्दा कस्तो छ?
मैले भने नि संक्षेपमा भन्दा सन्तोषजनक छैन। उहाँहरू चाहिँ सङ्गठित क्षेत्रमा भएका एका ठाउँमा चाहिँ नि थोरै ठाउँमा होइन, 10% ठाउँमा भनौँ न चाहिँ सुविधा पाउनु भएको छ, कानुनले दिएका अधिकारहरू उपभोग गर्नुभएको छ होइन, सम्झौताबाट सामूहिक सौदाबाजीबाट प्राप्त चाहिँ अधिकारहरू उपभोग गर्नुभएको छ। तर 90% जो अनौपचारिक क्षेत्रमा चाहिँ काम गर्नुहुन्छ उहाँहरू अहिले पनि सुविधाबाट वञ्चित हुनुहुन्छ। साई सुरक्षा चाहिँ लागू हुँदा उहाँहरूको चाहिँ अवस्था सुदृढ गर्न सकिन्छ। त्यो साई सुरक्षा चाहिँ ऐन ल्याएकै अनौपचारिक क्षेत्रलाई पनि समेट्ने गरी ल्याएको ऐन हो। त्यो कार्यान्वयन हुँदा त्यो वर्गको उत्थान पनि हुन्छ, उहाँहरूको काम मर्यादित पनि हुन्छ, राज्यको चाहिँ नि एउटा विकासको बाटोमा पनि अगाडि जान्छ होइन, र मजदुरहरूको काम पनि मर्यादित हुन्छ भनेर चाहिँ नि त्यो कानुनहरू ल्यायो। तर त्यो कानुन ठिक ढङ्गले कार्यान्वयन भएको छैन, राज्यको ध्यान त्यसमा छैन। राज्यले चाहिँ नि मजदुर वर्गको उत्थान हुँदा चाहिँ नि सारा बिग्रिन्छ भन्ने ठान्छ, पुँजीपतिको संरक्षण गर्दा, रोजगारदाता संरक्षण गर्दा मात्रै एकदम विकास हुन्छ भन्ने ठान्छ, यो गलत हो।
तर मजदुरले पनि म त्यो ठाउँमा जहाँ बसेको छु त्यहाँ मैले आफ्नो जिम्मेवारी पुरा गर्ने भने आफ्नो पनि रोजगारी जान्छ, मैले आफ्नो ठाउँबाट पनि भूमिका निर्वाह गर्नुपर्छ भन्ने पनि त सोच्नुपर्छ होला नि।
त्यो सोच्नुपर्छ। यदा कदा विकृति छन् त श्रमिक पक्षबाट नि कमी कमजोरी भएको छैन म भन्दिनँ, तर त्यो ठुलो मात्रामा भएको छैन, थोरै मात्रामा थोरै ठाउँमा चाहिँ छ। तर समग्रमा चाहिँ नि एक्सप्लोइटेसनमा चाहिँ रोजगारदाताका कारणले, राज्यका कारणले, नीति निर्माताका कारणले चाहिँ परेका छन्। नीति निर्माताले पनि के सोच्नु पर्यो भने यो वर्ग उत्थानले मात्रै चाहिँ राज्यको विकास हुने हो भन्ने कुरो सोच्नु पर्यो। रोजगारदाताले पनि त्यही सोच्नु पर्यो, नीति निर्माण तहका हरेक मान्छेले सोच्नु पर्यो। यो नसोचेकै कारणले यी समस्याहरू भइरहेछन्।
हामी कहाँ राजनीतिक रूपमा परिवर्तन निकै भए, 2046 सालमा भयो, 62 63मा भयो, संविधान आएपछि भयो, गणतन्त्र आयो, प्रत्येक जनयुद्ध भयो, माओवादीले सशस्त्र द्वन्द्व गर्यो।
हजुर,
त्यो बेलामा पनि अब हामी सशस्त्र द्वन्द्व गरेपछि त हाम्रो यो मजदुर, हामी कमजोर अवस्थाका मान्छेहरू माथि उठ्न सक्छौँ, हाम्रो हेरिन्छ। 46 सालमा पञ्चायत एकदलीय व्यवस्था थियो, केही भएन, हामी त्यहाँ लडेपछि के हुन्छ भन्ने भयो। 62 63को आन्दोलनमा त्यही रूपमा अगाडि बढे, गणतन्त्र आएपछि त हाम्रा अब माग सम्बोधन हुन्छन् भन्ने पनि भयो, संविधानमा पनि लेखियो। तर ती मजदुरले जो पछाडि परेका मजदुर छन्, जसले सुविधा जति पाउनुपर्ने हो पाएको छैनन्, घन्टौँ काम गर्दा पनि त्यो अनुसारको सुविधा पाउन सकेका छैनन्, ती मजदुरले परिवर्तनको अनुभूति गर्न पाए त
होइन, यस्तो छ, राजनैतिक परिवर्तन पछाडि आर्थिक परिवर्तन, आर्थिक समृद्धिका कुराहरू चाहिँ नि हुनुपर्छ, हुनुपर्ने हो। हिजोको तुलना गर्नुहुन्छ भने 46 साल अगाडिको चाहिँ अवस्थाको तुलना गर्नुहुन्छ, 46 साल पछाडि जब मैले अघि नै भने दुईवटा कानुन आयो, त्यस पछाडि चाहिँ अलिकति परिवर्तनको अनुभूति गरे स्थानीय तहमा, होइन। त्यस पछाडि हामीले 30 वर्षको लामो चाहिँ नि अब अनुभव पछाडि श्रम कानुनहरूको कार्यान्वयनको अवस्था चाहिँ हेरिसके पछाडि हामीले दुईवटा नयाँ कानुनहरू ल्यायौँ। एउटा सामाजिक हिसाबले मजदुरहरूको संरक्षण गर्ने गरी सामाजिक सुरक्षा र अर्को चाहिँ श्रम ऐन भनेर दुईवटा चाहिँ ऐन ल्यायौँ। हामी त्यो ऐनको चाहिँ कार्यान्वयन गराउने पक्षमा छौँ र हामीले अहिले पनि सामाजिक सुरक्षा कोष सरकारले बनाएको छ, त्यसलाई दबाब दिइरहेछौँ, सरकारलाई दबाब दिइरहेछौँ, श्रम मन्त्रालयलाई दबाब दिइरहेछौँ। हरेकचोटि हामीले बोल्दा भनिरहेछौँ कि यो सामाजिक सुरक्षा ऐन ठिक ढङ्गले कार्यान्वयन हुनु पर्यो, होइन। यो ठिक ढङ्गले कार्यान्वयन भयो भने मात्रै हामीले चाहिँ श्रमिकलाई चाहिँ एउटा समृद्धिको बाटोतर्फ लान सक्छौँ। संविधानको समाजवादतर्फको चाहिँ लक्ष्य बोकेको चाहिँ जुन हाम्रो संविधानले जुन ध्येय बोकेको छ त्यो तर्फ जान सक्छौँ भनेर चाहिँ भन्यौँ। र यो वर्षको हामीले मे दिवसको नारा के बनायौँ भने श्रमिकका लागि सामाजिक न्याय तथा मर्यादित काम भनेर नारा पनि बनायौँ। यो के भन्दा उहाँहरूकै मजदुरहरूकै मर्यादित कामका लागितिर चाहिँ केन्द्रित छ। यो हाम्रो ठाउँबाट हामी उठाइ छौँ, लागाइ छौँ, होइन। तुलनात्मक रूपमा हिजोभन्दा अहिले धेरै परिवर्तन भएको छ। औपचारिक क्षेत्र श्रमिकले सबै सामाजिक सुरक्षा धेरै गइसकेका छन्, अनौपचारिक क्षेत्रका पनि 3-4 लाख श्रमिकहरू त्यसमा जोडिसके। ढिलो भएको छ, गति सुस्त छ, तर बाटो चाहिँ ठिक ट्र्याकतिर जाँदैछ, ट्र्याक चाहिँ राम्रो छ।
ट्र्याक चाहिँ राम्रो छ।
त्यस कारण
त्यो ट्र्याकमा सही तरिकाले जान सकियो भने मजदुरको हक हितका बारेमा हामी विकास गर्न सक्छौँ भन्ने चाहिँ विश्वास छ।
सक्छौँ, विश्वास छ, त्यो विश्वास छ, त्यो विश्वास साथै चाहिँ हामी लागेका छौँ। यो चाहिँ सामाजिक सुरक्षा ऐन ल्याउन त 15 वर्ष हामीले रस्साकसी गऱ्यौँ नि त। ऐन त सरकार, रोजगारदाता र ट्रेड युनियनको त्रिपक्षीय सहमतिमा लिएर आयो, होइन। तर त्यो सहमति बनाउन 15 वर्ष हामीले रस्सा।
तर 15 वर्ष लगाएर सामाजिक सुरक्षा ऐन ल्याउनु भयो, तर सामाजिक सुरक्षा ऐनले जे प्रत्याभूति, जे उद्देश्य राखेको थियो त्यो अनुसार त हुन सक्यो छैन नि।
हजुर, होइन, मैले भने मैले स्वीकारिसकेँ कि कार्यान्वयन ढिलासुस्ती छ। कार्यान्वयन गर्ने ठाउँमा, ऐन बनाउने ठाउँमा हामी पनि थियौँ, हाम्रो रोजगारदाता र चाहिँ सरकारको सहमतिमा बन्यो। तर मुख्य कार्यान्वयन गर्ने दायित्व चाहिँ नि भने त दुईवटा हो नि। एउटा आफ्नो ठाउँमा रोजगारदाताले गर्ने हो, होइन, दिने ठाउँमा उनी छन्, होइन। त्यस पछाडि अर्को राज्य हो, त्यसलाई कार्यान्वयन गराउने चाहिँ बढी भनेको अथेन्टिक चाहिँ नि निकाय त ऊ हो नि। उनीहरूको काम ढिलासुस्ती भयो, उनीहरूको गति ढिलासुस्ती भयो। हाम्रो काम भने वाचडगको काम अथवा दबाब चाहिँ दिने समूह हौँ हामी, होइन। निरन्तर दबाब सिर्जना गर्ने काम हो। त्यसमा त हामी चुकेकै छैनौँ, गरिरहेछौँ। पर्याप्त नभए होला, हाम्रा नि त्यो साइडमा कमी होलान्, त्यो म स्वीकार्छु। यसलाई हामी अझ चाहिँ नि दबाब बढाएर लिएर जान्छौँ, होइन। त्यो काममा हामी लागिरहेछौँ। तर बढी जिम्मेवार चाहिँ राज्य र रोजगारदाता हुन जरुरी छ। किन योगदान गर्ने कुरो मजदुरले त तपाईँको 12-13 वर्षदेखि चाहिँ 1% योगदान गरेका छन्, 50 अर्बभन्दा बढी रकम जम्मा भएको छ, होइन। रोजगारदाताले त्यही अनुसारको योगदान गर्नुपर्ने, 20% गर्ने भने अहिलेसम्म धेरैले गरेका छैनन्, त्यो दोष त हाम्रो भएन, होइन। त्यस पछाडि चाहिँ सरकारले चाहिँ त्यो कार्यान्वयन गराउनु पर्ने, उनीहरूलाई चाहिँ योगदान गराउनु पर्ने चाहिँ दायित्व त्यो चाहिँ नगरे चाहिँ दण्ड जरिवाना गर्ने दायित्व त सरकारको होला नि, उसको जिम्मेवारी छैन मजदुरप्रति, उसले गर्नुपर्ने होला नि। उनले नगरेको कामको पनि दोष चाहिँ हामीलाई दिन भएन, होइन? हामीले नगरेको कामको दोष हामी लिन तयार छौँ, हामीले नगरेको कामको दोष हामीले लिन भएन, सरकारलाई जानु पर्यो, रोजगारदाताले जानु पर्यो। यो प्रश्न जुन मलाई गरिरहनु भएको छ उहाँहरूलाई गर्नु पर्यो।
तपाईँहरू साँच्चै श्रमिकको पक्षमा लाग्ने मान्छेहरू हुनुहुन्छ, ट्रेड युनियन आन्दोलनमा लाग्नु भएको छ भने मजदुरका लागि हामी सबै एक भएर लागौँ नि त। एकपटक मजदुरको पक्षमा, श्रमिकको पक्षमा हामी सबै ट्रेड युनियन आन्दोलनमा जति पनि छौँ सङ्गठनहरू एक भएर जागौँ, एक भएर अगाडि बढौँ भन्ने हो भने त परिवर्तन हुन्थ्यो होला नि।
होइन, हुन्छ।
तर तपाईँहरू सबै आफआफ्नै बाटोमा हुनुहुन्छ, आफआफ्नै लाइनमा हुनुहुन्छ।
ए होइन, मैले भने होइन, हाम्रो त चाहना अहिले पनि एउटै ट्रेड युनियन आन्दोलन एउटै छाता बनोस्, होइन? एउटै छाता मार्फत चाहिँ श्रमिकका मुद्दा उठायो भने त्यो चाहिँ आवाज पनि बलियो हुन्छ, त्यो सशक्त पनि हुन्छ भन्ने त हाम्रो पहिलादेखिको चाहना, अहिले पनि त्यही चाहना हो। तर हाम्रो मात्रै चाहनाले काम गर्दैन। एक खालका चाहिँ नि ट्रेड युनियनहरू चाहिँ सिन्डिकेट लाउनुमा चाहिँ आनन्द मान्नुहुन्छ, सिन्डिकेट लाएर बस्न पाए हुन्थ्यो भन्ने खालको हुनुहुन्छ।
जस्तै
एउटा जेटियुसी छ, त्यहाँ त दुई चारवटा युनियन छन्, महासङ्घहरू छन्, उनीहरूले अरूलाई त्यहाँ प्रवेश गर्नै दिन चाहँदैनन्, एकता नै गर्न चाहँदैनन्। अब त्यस्तासँग चाहिँ हामी लडाइँ त जारी गरिरहेछौँ, संवाद पनि गरिरहेछौँ, तर उहाँहरूको चाहना त्यस्तो हुँदा एटिच्युड खराब हुन्जेल हामीले चाहेर केही हुँदैन। तर हामीले त्यही भएर सातवटा छरिएका युनियनलाई महासङ्घलाई एकै ठाउँमा ल्याएका छौँ, एउटा जेटियुसिसी बनाएका छौँ, सातवटाको तर्फबाट अस्ति हामीले ज्ञापन पत्र पनि बुझायौँ। यिनै हजुर
त्यही त यो वर्ष पनि तपाईँहरू श्रमिक दिवस मनाइरहँदाखेरि फरक फरक ढङ्गले मनाउनु भयो, सबैले फरक फरक साझा ढङ्गले
हजुर होइन, हामी साझा ढङ्गले चाहिँ पनि के के साझा पनि गरिरहेछौँ, केही आफ्नो ढङ्गले गरिरहेछौँ।
तर एक भएर जाने भने त बढी राज्यलाई दबाब हुन्थ्यो नि।
हुन्थ्यो, अब त्यो प्रयत्न जारी छ। अब के विश्वास गरौँ भने केही समयमा, केही वर्षभित्र होइन, आगामी दिनहरूमा चाहिँ यो पनि हुन्छ र हामी त्यो गर्छौँ।
हामीले यो वर्ष 135औँ अन्तर्राष्ट्रिय मजदुर दिवस मनाइरहँदा बढी फोकस केमा गऱ्यौँ?
हामीले यो चाहिँ सामाजिक न्याय तथा मर्यादित काम, यो मर्यादित कामभित्र चाहिँ सामाजिक सुरक्षा पाउने, ऐन कानुनले तोकेका कुरा पाउने, होइन, सहमति सम्झौताबाट गरेका कुराहरू पाउने र अहिले चाहिँ जुन अमर्यादित खालको चाहिँ आय छ, अमर्यादित खालको ज्याला छ, होइन, नपुग कम त्यो ज्याला लिएर बाँच्नै नपुग्ने जुन अवस्था छ, पर्याप्त ज्याला पाउने अवस्था निर्माण गर्ने, सामाजिक हिसाबले हरेक अप्ठ्यारोमा चाहिँ संरक्षण पाउने चाहिँ अवस्था निर्माण गर्ने कुरो नै मर्यादित काम हो।
हो,
हामी त्यो कुरोलाई अहिले चाहिँ बढी फोकस गरेका छौँ। भनेको यही सामाजिक सुरक्षाको कार्यान्वयन, ज्याला चाहिँ पर्याप्त ज्याला पाउने अवस्था, अहिलेको गरिब उन्मुख ज्यालाबाट पर्याप्त ज्याला पाउने अवस्थाको निर्माण, ऐन कानुनहरूका चाहिँ समय सापेक्ष चाहिँ संशोधन र चाहिँ त्यसको चाहिँ कार्यान्वयन, यिनै चाहिँ मुद्दाहरू चाहिँ अहिलेमा चाहिँ हामीले अहिले फोकस गरेर अगाडि बढेको छौँ।
मैले फेरि जोड्दै अघि पनि सङ्केत गरेको थिएँ, तपाईँ ट्रेड युनियन आन्दोलनमा लागेर श्रमिकको पक्षमा लागेर जीवन बिताउनु भयो, 40-50 वर्षमा काम गर्नुभयो।
हजुर,
40-50 वर्षपछि अथवा कसैले 20 वर्षपछि, कसैले 15 वर्षपछि तपाईँ सांसद हुनुभयो, मन्त्री हुनुभयो, त्यही श्रम मन्त्री हुनुभयो। तर त्यति हुँदा तपाईँ त्यहाँ पुग्नुहुन्छ नि, तपाईँले 20-30 वर्षमा काम गरेको कुरा त्यहाँ गएर तपाईँ लागू गर्न सक्नुहुन्न, किन?
त्यो त मैले भने त्यो चिन्तनमा चाहिँ परिवर्तन आउँछ। हिजो चाहिँ सत्ता बाहिर हुँदा एउटा चिन्तन बोकेर गएको हुन्छ, सत्तामा गइसके पछाडि उनले चाहिँ नि आफूलाई चाहिँ म कुन वर्गबाट उठे हुँ, कुन वर्गको लागि चाहिँ मैले काम गर्नुपर्छ भन्ने कुरो बिर्सिन्छ र
त्यही त अहिले त्यस्तै, अहिले जति पनि छ नि 2046 साल पछाडि अहिलेसम्म हेर्दा जो जो मान्छे गए त्यहाँ त्यो क्षेत्रमा लागेकै मान्छेलाई कहिलेकाहीँ त्यहाँ लगियो हुन्छ क्या, मन्त्रालयमा पनि लगियो हुन्छ, सांसदको पनि सम्बन्धित समितिको सभापति समेत बनाइएको हुन्छ, तर त्यो भूमिका निर्वाह गरेको देखिँदैन क्या।
यस्तो छ मेरो आफ्नो चाहिँ बुझाइमा श्रम क्षेत्रमा लागेको मान्छे अहिलेसम्म श्रम मन्त्री चाहिँ बनिया चाहिँ थाहा छैन। नेपालमा 46 साल पछाडि परिवर्तन पछाडि कुनै पनि ट्रेडको नेता श्रम मन्त्री बनिया छैन, होइन? त्यसले गर्दा
मन्त्री चाहिँ हुनुभयो,
मन्त्री पनि भएको छैन।
जी फन्डमा नेता भएर मन्त्री हुनुभयो नि मुकुन्द न्यौपाने।
मुकुन्द न्यौपाने चाहिँ एक फेर श्रम मन्त्री 5-6 महिनालाई चाहिँ हुनुभयो। उहाँको पाला केही चाहिँ गर्न खोज्नु पनि भएको थियो, समय छोटो थियो, नेपालमा त्यही हो समस्या त छिटो छिटो परिवर्तन हुन्छ सत्ता, त्यसले गर्दा चाहेर पनि गर्न सकेन त।
अहिले जो मन्त्री हुनुहुन्छ श्रम मन्त्री, उहाँ पनि म श्रम क्षेत्रबाटै श्रमिकका बारेमा काम गरेर आएको मान्छे हो म सबैभन्दा बढी, उहाँले त्यो भन्नुहुन्छ।
त्यो त मलाई त्यस्तो लाग्दैन। मैले उहाँले भन्नुभयो तर त्यो होइन, होइन?
उहाँले त्यो भन्नुभयो सार्वजनिक रूपमा।
उहाँ राजनीति गरेर आए मान्छे हो, श्रम क्षेत्रमा काम गरे हो जस्तो मलाई लाग्दैन, होइन?
जापानमा बस्दा त उहाँ त्यही श्रम क्षेत्रमा त्यही श्रमिक भएर काम गर्नुहुन्थ्यो अरे।
तर ट्रेडमा काम गर्नु भएन होला, ट्रेडमा काम गरेले जति चाहिँ अरूले बुझ्दैन। त्यसैले गर्दा मुकुन्द न्यौपाने सन्दर्भमा कुरो गर्दा उहाँले चाहिँ नि 52 सालतिर सायद मन्त्री हुनुभयो, त्यो बेला चाहिँ ऐनमा परिवर्तन गरेर अलिकति मजदुर पक्ष बनाउने काम गर्नुभएको थियो, छोटो समय थियो।
हजुर,
त्यो बाहेक कोही पनि मान्छे श्रम मन्त्री भएको छैन। र यदि ट्रेडकै मान्छेलाई पठायो भने चाहिँ कम्तीमा
होइन, जिम्मेवार मन्त्रालयमा त जानुभएको छ नि, सरकारको नेतृत्वमा जानुभएको छ
ट्रेडको मान्छे को गएको छ र को भएको छ भन्नुहोस् न। लक्ष्मण प्रसाद त भएको छैन, एउटा मुकुन्द न्यौपाने बाहेक श्रम क्षेत्रबाट गएको मान्छे को श्रम मन्त्री भएको छ अथवा मन्त्रालयमा गएको छ, मलाई त थाहा छैन, होइन?
होइन?
छैन, होइन? ट्रेडबाट कोही पनि गएको छैन, होइन? त्यो कारणले गर्दा त्यहाँ गइसके पछाडि जुन चाहिँ चिन्तनमा परिवर्तन आउँछ त्यो चाहिँ राजनीतिक दलका मान्छे त्यहाँ जान्छन्, दलका मान्छे चाहिँ पहिला मजदुर पक्ष कुरा गर्छन्, त्यहाँ गएर बिर्सिन्छन्। यो चाहिँ सबैभन्दा ठुलो चाहिँ चिन्ताको विषय हो।
त्यो समस्या छ। जस्तो तपाईँले भन्नुभयो नि, ट्रेड युनियनमै नलागेको, ट्रेड युनियन आइसिटियु जी फन्ड लगायतका नेतृत्व गरेर गएका मान्छे नगए पनि, जस्तो भन्नु न अहिले प्रचण्ड सबैभन्दा बढी म श्रमिकको पक्षको मान्छे, ट्रेड युनियन आन्दोलनको नेतृत्वमै बसेर हिँड्या मान्छे त भन्नुहुन्थ्यो नि उहाँले।
त्यो त भन्ने कुरा हुन्। उहाँहरूबाट चाहिँ अहिलेको नेतृत्वबाट चाहे चाहिँ प्रचण्डको कुरा गर्नुहोस्, चाहे केपी ओलीका कुरा गर्नुहोस्, चाहे शेरबहादुर देउवाको कुरा गर्नुहोस्, चाहे अरू कसैका कुरा गर्नुहोस्, यो पुरानो नेतृत्वबाट केही पनि हुँदैन। उहाँहरूले हिजो राजनीति परिवर्तनको लागि ठुलो योगदान गर्नुभयो, त्योप्रति चाहिँ हामी सम्मानै गर्छौँ, उहाँहरूको योगदान कदर गर्छौँ, इतिहासले नै गर्ला। तर चाहिँ नि यो जब राजनीति परिवर्तन पछाडि चाहिँ आर्थिक समृद्धिका कुरा, आर्थिक विकासको कुरामा चाहिँ कसैको पनि ध्यान छैन। अहिले उहाँहरू सबै दाउपेचका राजनीति गर्ने बाहेक केही पनि गर्नुहुन्न। उहाँहरूले गर्ने चाहिँ दाउपेच राजनीतिले जनतालाई केही पनि हुँदैन, त्यसैले गर्दा छैन।
अब उहाँहरूले गर्ने सम्भावना पनि छैन। अब कसले गर्ने त? नेतृत्वमा उहाँहरू हुनुहुन्छ, जिम्मेवारी ठाउँमा उहाँहरू हुनुहुन्छ, कि उहाँहरूको सोचमा परिवर्तन हुनु पर्यो?
अनि नयाँ पुस्ता
सोचमा परिवर्तन हुने सम्भावना पनि छैन।
पनि छैन,
अब यो उमेरमा के सोचमा परिवर्तन होला?
हुँदैन। त्यसैले गर्दा युवा नयाँ पुस्ता बुझेका मान्छेलाई चाहिँ नेतृत्वमा बिस्तारै चाहिँ ल्याउँदै जानुपर्छ, स्थापित गर्दै जानुपर्छ र उहाँहरूले चाहिँ गर्न सक्नुहुन्छ। यो पुरानो नेतृत्वबाट चाहिँ अब केही पनि मलाई त आश छैन, उहाँहरू केही पाउँदैन।
श्रमिकले केही पाउँदैन,
यो मेरो चाहिँ ठोकुवा निष्कर्ष हो।
निष्कर्ष हो। अब अन्तिममा हामीले 135औँ अन्तर्राष्ट्रिय मजदुर दिवस
हजुर हजुर
नेपालमा पनि विभिन्न कार्यक्रम गरेर मनायौँ। श्रमिकका मजदुरका आवाजलाई बुलन्द गर्ने काम पनि गऱ्यौँ, जुलुस निकाल्यौँ, भाषण गऱ्यौँ, मन्त्री प्रधानमन्त्रीलाई ज्ञापन पत्र पनि दिने काम गरिरहन्छौँ, आफ्ना सङ्गठनहरूले गरि पनि रहन्छन्, यहाँहरूले पनि गरिरहनु भएको छ।
हजुर।
अब साँच्चीकै श्रमिकको पक्षमा, मजदुरको पक्षमा उनीहरूको हक हित स्थापित नभएसम्म मुलुक पनि समृद्ध हुँदैन भन्ने कुरामा विश्वस्त भएर, नेतृत्व विश्वस्त भएर जानका लागि राज्यको तर्फबाट र यहाँ ट्रेड युनियनमा लागेकाहरूको तर्फबाट के गर्नुपर्छ
राज्यले बनेका भएका नियम कानुनहरू कार्यान्वयनमा चाहिँ जोड दिनु पर्यो र कार्यान्वयन गराउन चाहिँ निर्मम ढङ्गले लाग्नु पर्यो राज्यको काम। रोजगारदाताले नि गरेका सम्झौता मुताबिक चाहिँ नि त्यो चाहिँ नि विषयहरू कार्यान्वयनमा चाहिँ ध्यान दिनु पर्यो र ट्रेडहरूले निरन्तर सङ्घर्ष दबाब जारी राख्नु पर्यो। निरन्तर सङ्घर्ष दबाब चाहिँ जारी राख्न सकिएन भने त्यो चाहिँ नि कुनै पनि कुरा कार्यान्वयन हुँदैनन्। किन भन्दा दबाब बिना हाम्रो जस्तो देशमा सहमतिमा केही पनि हुँदैन। दबाबै सिर्जना गर्नुपर्छ, लबिङका कुरा छलफलका कुरा पनि गरौँला, तर बढी दबाब सिर्जना गर्ने भूमिकामा चाहिँ ट्रेडहरू देखिनुपर्छ। दबाब नदिकन चुप लाएर ज्ञापन पत्र बुझाएका भरमा चाहिँ काम केही पनि हुँदैन भन्ने मलाई लाग्छ र त्यतातर्फ नै हाम्रो ध्यान केन्द्रित हुन्छ।
भनेपछि हाम्रो राज्य श्रमिक मैत्री, मजदुर मैत्री नभएको कारणले र रोजगार मैत्री पनि नभएको कारणले हो बढी युवाहरू विदेशिन थालेको।
हो नि। अब यहाँ रोजगारी वर्षमा चाहिँ 4 लाख युवाहरू चाहिँ श्रम बजारमा रोजगारीका लागि तयार भएर आउँछ, तर हाम्रो राज्यले जम्मा 50,000 मान्छेलाई रोजगारी दिन सक्छ। 3.5 लाख मान्छे त के गर्ने, नभएपछि विदेशिनु परेन, त्यो बाध्यता
अहिले 70 लाख हाम्रा नेपाली नागरिक बाहिर काम गर्छ, भारतमा मात्रै 25 लाख, भारत बाहेक 70 लाख त बाहिर काम गर्छन्, भारतमा मात्रै 25 लाखले काम गर्छन् नेपालीहरूले।
काम गर्छन् भारतमा बाहेक। हजुर, काम गर्छन् हजुर नेपालीहरूले। हजुर,
भनेपछि त यहाँ कुनै श्रमिकको बारेमा श्रमिक हक हित र श्रम मैत्री, रोजगार मैत्री, रोजगारीको अवस्था नदेखे त होला। त्यो सन्दर्भमा यहाँहरूको ट्रेड युनियन आन्दोलन, ट्रेड युनियन सङ्गठनहरूले पनि गम्भीर भएर सोच्नुपर्ने होला नि।
होइन, त्यो अवश्य पनि गम्भीर भएर सोच्नुपर्छ। त्यो कुरो हामीले हरेक पटक चाहिँ नि उठाइ पनि रहेछौँ कि 3.5 लाख मान्छे चाहिँ यहाँ रोजगारी नभएर विदेशिनु पर्ने जुन बाध्यता छ हरेक वर्ष, त्यो अवस्थाको अन्त्य गर्न चाहिँ राज्यले रोजगारीको सिर्जना गर्नु पर्यो। रोजगारी सिर्जना गर्न दुई तिनवटा चाहिँ क्षेत्र छन् हामीले देखेको, त्यो चाहिँ पटक पटक हामीले भनेका छौँ। हाम्रा ज्ञापन पत्रहरू मार्फत पनि यो कुरा हामीले राज्यको ध्यानाकर्षण गराइरहेका छौँ। एउटा पर्यटन क्षेत्र अरूसित प्रतिस्पर्धा गर्न नपर्ने, चीन अथवा भारतसँग प्रतिस्पर्धा गर्न नसक्ने एकदम प्रचुर सम्भावना भएको पर्यटन क्षेत्रको विकासमा बढी जोड दिनु पर्यो। दोस्रो कुरो कृषि क्षेत्रलाई आधुनिकीकरण गर्ने कुरोमा जोड दिनु पर्यो, किन कृषिले पनि धेरै चाहिँ रोजगारी सिर्जना गर्ने ठाउँ हो, होइन। तेस्रो भनेको चाहिँ हाइड्रो पावरको चाहिँ विकासले पनि चाहिँ नि हाम्रो यहाँ चाहिँ नि धेरै चाहिँ रोजगारी सिर्जना हुन्छ। यी कुरामा ध्यान दिनु पर्यो। बढी उद्योग धन्दाहरू खोलेर प्रतिस्पर्धा गर्न सक्ने अवस्था छैन। जुन क्षेत्रमा चाहिँ सम्भावना त्यही साथ लगानी गर्नु पर्यो र लगानीको धेरै क्षेत्र खोज्न नि जरुरी छैन। म तपाईँलाई उदाहरण दिन्छु, कतिपय चाहिँ देशमा एउटा मात्रै काम गरेका हुन्छन् ती मुलुकले, मुख्य आम्दानीको स्रोत त्यसैबाटै चाहिँ उनीहरूले अब आफ्नो देशको चाहिँ समृद्धि चाहिँ गरेका हुन्छन्। उदाहरणलाई एउटा भनौँ न, यो डेनमार्कले सुँगुरको मासु बेचेर विश्वभरि पठाउँछ र त्यसको उसको मुख्य आम्दानीको स्रोतै त्यही हो। पर क्यापिटा इन्कम $40,000 छ वार्षिक, होइन। धेरै काम त गर्नु पर्दो रहेछ नि, होइन।
धेरै काम गर्नु परेन, खाडी मुलुकले तेल मात्रै बेचेर कमायो,
कसैले तेल मात्रै बेच्छन्, कसैले कृषि मात्रै गर्छन्, मान्छे लगाए हुन्छन् 3% कृषिमा, आफूले खाएर अर्बौँ डलर बेच्छन्। इजरायलकै कुरो गर्नुहोस्, होइन। त्यसैले गर्दा धेरै काम गर्नुपर्छ भन्ने होइन, थोरै ठाउँलाई फोकस गरेर चाहिँ जाने हो भने रोजगारी यहाँ प्रशस्त राम्रो गर्ने, रोजगारी नै सिर्जना हुन्छ, विदेश जान नि पर्दैन।
थोरै गर्ने राम्रो गर्ने,
यसको अन्त्य गर्न त समृद्धि पनि हुन्छ।
मुलुकको समृद्धि पनि हुन्छ।
यतातर्फ राज्यले ध्यान दिनुपर्छ।
हुन्छ, महत्त्वपूर्ण विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद जो समय दिनुभयो। हामी यो 135औँ अन्तर्राष्ट्रिय श्रमिक दिवसका सन्दर्भमा खास गरी मजदुर हक हित र उनीहरू अहिले कस्तो अवस्थामा छन्, अब कसो गर्नुपर्छ, राज्यले के गर्नुपर्छ, ट्रेड युनियन आन्दोलनमा लागेकाहरूले के गर्नुपर्छ भन्ने बारेमा केन्द्रित भएर जो यहाँले विचार राख्नुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि विचार सम्प्रेषण गर्ने मौका दिनुभएकोमा तपाईँ लगायत जनता टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो 135औँ मे दिवसको सन्दर्भमा सम्पूर्ण श्रमजीवी वर्गलाई चाहिँ म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो एकीकृत ट्रेड युनियन महासङ्घ आइसिटियुका अध्यक्ष एवं 3 दशक अगाडिदेखि ट्रेड युनियन आन्दोलनमा निरन्तर लाग्नुभएका व्यक्तित्व हुनुहुन्थ्यो बिष्णु लम्साल। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्कपन्त पनि बिदा हुन्छु। नमस्कार।